को लागि रोनिकालाई लान पाएँ, ठिक गर्न पाएँ भन्ने कुरा।
अन्त रोनिका भन्नुभयो नि त तपाईँले।
रोनिका भने मैले।
अनि नाम पनि बिर्सिने अनि लान पनि खोज्ने, त्यसरी त हुँदैन नि पहिला।
आदरणीय दर्शकवृन्द, भोइस किड्स नेपाल सिजन 4 को ब्याटल राउन्ड अब धमाकेदार मोडमा छ। तर अब कुरा केवल गीत र सङ्गीतको मात्र होइन, कोचहरूबीच हास्य, तनाव, गल्ती र रणनीतिका खेलहरूको पनि हो। लाइभ प्रस्तुतिको बीचमै लिरिक्स बिर्सिएको क्षण र कोच खेमले होस्टलाई सिधै बोलेर हतार हतार भन्ने घटना अनि कोचहरूबीच ट्यालेन्ट स्टोलेनको चलाकी, आज हामी यिनै सबै घटनाको चर्को विश्लेषण गर्नेछौँ। कोच खेमले होस्टलाई एकछिनको लागि लैजाने भनेपछि सबै अकमक्क। ब्याटलको निर्णयको क्षण कोच खेम सेन्चुरीले मजाकमै होस् सही, तर एकदमै अनौठो कुरा भने, होस्ट रोनिसालाई एकछिनको लागि लान्छु त म। यो सुन्नासाथ सबै कोच अकमक्क। रोनिसा आफै बोल्न सकिनन्, तर कोच मेलिना कहाँ चुप बस्ने, उनले सिधै जवाब फर्काइन्, नाम थाहा छैन, लान्छु भन्यो नि, रोनिसाको पक्षमा उभिँदै। कोच खेमले तुरुन्तै कुरा सम्हाले। यो त मजाक थियो, प्रेसरमा मुखबाट निस्केको हो, अन्यथा नलिनु होला। तर दर्शकको लागि त एकदमै रोचक पल रह्यो, जहाँ रियालिटी सोको पर्दा पछाडिको माहौल एक झलक देखियो।
एकछिनको लागि रोनिकालाई लान पाएँ, ठिक गर्न पाएँ भन्ने कुरा।
अन्त रोनिका भन्नुभयो नि त तपाईँले।
रोनिका भने मैले।
अनि नाम पनि बिर्सिने अनि लान पनि खोज्ने, त्यसरी त हुँदैन नि पहिला।
लाइभ प्रेजेन्टेसनमै भुल, कोच सत्याको ब्याटलमा सङ्गीतले लिरिक्स बिर्सिए। अब कुरा गरौँ त्यो क्षणको जसले ब्याटल राउन्डको स्तर नै चुनौतीमा पारिएको थियो। कोच सत्याका ट्यालेन्टहरू सङ्गीत, दिलिजा र प्रज्वलले गाएको गीत थियो मैसा बलको गीत। सुरु त निकै राम्रो थियो, तर एक ठाउँमा हामीले महसुस गर्यौँ कुनै न कुनै कुरा गडबड भयो। सङ्गीत मानन्धरले गाउने क्रममा लिरिक्स बिर्से। कोच सत्यले उसलाई हेरेर स्मरण गराउने कोसिस पनि गरे। कोच खेम त छक्क परे, के भयो यस्तो लाइभमै। यो मोमेन्ट दिलिजा र प्रज्वलले जति मिलाए पनि सङ्गीतको त्यो गल्ती ढाक्न सकिएन। अन्तत विजेता घोषित भए प्रज्वल। तर कोच सत्याले भनिहाले, यस्तो सानोतिनो गल्ती प्रस्तुतिको बीचमा हुन सक्छ। यो स्वीकारोक्ति साँच्चैको सशक्त थियो।
लाई सङ्गीतले ठ्याक्कै बिर्सिनु भएको थियो, तर प्रज्वलले ठ्याक्कै उठाउनु भयो र
कोच स्टोलन स्ट्राटेजी, कोचहरू बीच दिमागी खेल। ब्याटल राउन्डमा अर्को रोचक कुरा के रह्यो भने ट्यालेन्ट स्टोलन स्ट्राटेजी। टिम खेमबाट स्वर्णिम लिम्बूको उत्कृष्ट प्रदर्शन देखेर कोच सत्याले उनलाई छानी लिए। उता कोच खेम पनि कहाँ पछि हट्थे र टिम सत्याबाट दिलिजा रुवालको प्रेजेन्टेसन देखेर उनलाई स्टिल गरे। यो कोच टु कोचको गेम अब ब्याटल भन्दा कम रोचक छैन। ट्यालेन्ट मात्र होइन, कोचहरूको टेस्ट, अब्जर्भेसन पावर र स्ट्राटेजीको पनि ब्याटल भइरहेको छ।
सो सेतो बत्ती बलिएन।
टिम खेमको अर्को चर्चित ब्याटल रह्यो अर्पण स्वर्णिम र हेमन्त बीच भएको बाल जोबनको गीत। तिनैजना दमदार थिए। हेमन्त सुनारको पर्फर्मेन्स, भाव, इनर्जी, टेक्निकल क्ल्यारिटीको हिसाबले बेजोड रह्यो। कोच खेमले हेमन्तलाई विजेता बनाउँदा दर्शकले पनि वाह वाह भन्ने बाध्य भए। तर यही ब्याटलपछि स्वर्णिम स्टिल, जुन पनि सधैँ सम्झन लायक क्षण रह्यो।
लाइभमा भन्नुपर्छ, नरुनु होला, मम्मी हो, ल मम्मीलाई नरुनु भन्नु, नरुनु भन्नु, आँसु आँसु पुछ्नु है। ल मेरोमा।
Battle round now getting intense.
जसरी जसरी ब्याटल राउन्ड अघि बढ्दैछ त्यसरी नै चर्को बन्दैछ कोचहरूको रणनीति, ट्यालेन्टको स्तर र दर्शकको जुटाव। लिरिक्स भुलले पनि कलाकार कति प्रभाव पर्छ भन्ने कुरा देखिन्छ र कोचहरूको ह्युमर र प्रतिक्रियाले यो सो रियालिटी मात्र होइन, इमोसनल राइड पनि बनिरहेको छ। अब आउने एपिसोडहरूमा के हुनेछ? अझ ठुला ट्यालेन्ट स्टेलन र अर्को चर्को प्रतिस्पर्धा। तपाईँ के सोच्नुहुन्छ, कोच सत्य वा कोच खेम बीच यो ट्यालेन्ट एक्सचेन्जले को टिम बलियो बन्यो? कृपया कमेन्टमा लेख्न नबिर्सनुहोस्।
गाउनेछन्, तर पनि जित सत्यको नै हुनेछ। कुनै हाइवेमा हाम्रो भेट अवश्य नै हुनेछ।